अहिलेको 100 कित्ता केही समयमै 200 कित्ता हुने। नमस्कार साथीहरू, तपाईहरुले सही सुन्दै हुनुहुन्छ। तपाईसँग यदि यो कम्पनीको सेयर 100 कित्ता रहेको छ भने अबको केही समयमा नै त्यो 100 कित्ताबाट अर्को 100 कित्ता चाहिँ थपिनेवाला छ। त्यो कसरी सम्भव छ अनि त्यसको 100 कित्ता सेयर हामीले एक्स्ट्रा पाउनको लागि के गर्नुपर्छ, त्यो कुन कम्पनी हो, यसको बारेमा डिटेलमा तपाईहरुलाई आजको यो भिडियोमा बुझाउनेछु। अनि त्यसैगरी हामीले अन्य केही स्टकको एनालाइसिस पनि गर्नेछौँ, जस्तो कि पछिल्लो समय लगानीकर्ताहरूले अधिक रुचाएका कम्पनीहरू नबिल बैंक, अनि त्यसैगरी घोराही सिमेन्ट, हाथवे, अनि त्यसैगरी सोनापुर सिमेन्ट र भिजन लुम्बिनी ऊर्जा, जसको अहिले सेकेन्डरी मार्केटमा आइपिओ सूचीकृत भएर निरन्तर कारोबार हुँदै आइरहेको छ र त्यस कम्पनीको आइपिओ कहिले बेच्ने भनेर धेरैजना साथीहरूले सोध्नुहुन्छ। त्यसको बारेमा पनि केही चर्चा चाहिँ हामीले आजको यो भिडियोमा गर्नेछौँ। अनि सिङ्गटी र बीजीडब्ल्यूटी को पनि हामीले आजको यो भिडियोमा चाहिँ केही टेक्निकल एनालाइसिसको प्रयोग गरेर तिनीहरूको अवस्थाको बारेमा चाहिँ हेर्ने प्रयास गर्नेछौँ। र ढिला नगरिकन हामी आजको विषयवस्तुतर्फ लागौँ। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी केही स्टकको बारेमा चाहिँ चर्चा गरौँ, त्यसपछि हामी अनि त्यो कुन कम्पनी हो हैन, अनि त्यसको सेयर अहिलेको समयमा किन्दा के हुन्छ हैन, कसरी जोगिने अथवा के चलिरहेको छ, त्यो सबै डिटेलमा चाहिँ तपाईहरुलाई म बुझाउने कोसिस गर्नेछु। र सबैभन्दा पहिले हामी हेरौँ बीजीडब्ल्यूटी को बारेमा चाहिँ केही सामान्य चर्चा गरौँ। अब यो चाहिँ मैले पहिला पनि यसको बारेमा एउटा भिडियो गराएको थिएँ, सायद त्यति बेला चाहिँ यस कम्पनीको सेयर मूल्य हेर्ने हो भनेदेखि चाहिँ लगभग लगभग यो रेन्जमा चाहिँ रहेको थियो है त, यो रेन्जमा रहेको थियो। करिब करिब यही क्यान्डलतिर चाहिँ मैले गराएको थिएँ र त्यसको भोलिपल्ट ब्रेकआउट पनि राम्रै नै भएको थियो, 4% को वृद्धि भएको थियो। अनि फेरि जुन ब्रेकआउट गरेको लेभललाई रिटेस्ट गर्नको लागि झर्यो अनि चढ्यो, अहिले बिस्तारै फेरि करेक्सन भएर तल आएको छ अनि बढ्ने जस्तो चाहिँ छाँटकाट हामीले यहाँनिर देख्न सकिन्छ। यस कम्पनीको चाहिँ हामीले डेलीमा त्यस्तो धेरै एनालाइसिस गर्नको लागि क्यान्डलहरू पनि पुग्दैनन्। बोलिन्जर ब्यान्ड हेर्ने हो भने मिड ब्यान्ड हल्का तल रहेको छ, 472 को रेन्जमा रहेको छ। यदि यसको मार्केट प्राइसमा आगामी दिनमा गिरावट हुन्छ भने मिड ब्यान्ड बढ्दो क्रममा रहेछ, त्यसैले चाहिँ यो रेन्जतिर चाहिँ भेट हुन सक्छ हैन। करिब करिब हामीले 500 को हाराहारीमा यदि यो साइडवेज भएर बसिदिन्छ अनि यो मिड ब्यान्ड पनि बढ्दो क्रममा हुन्छ, अप्पर ब्यान्ड हल्का खुम्चिनेछ हैन, लोवर ब्यान्ड यहाँबाट यसरी जानेछ अनि यो अलिकति स्क्विज भएर बढ्न सक्ने सम्भावना पनि हुन्छ एउटा है। आवरली चार्टमा हेर्ने हो भनेदेखि चाहिँ यसमा हल्का सतर्क हुनुपर्ने ठाउँ चाहिँ देखिएको छ। हुन त यो हामीले यो क्यान्डल पुरै एकुमुलेसनको क्यान्डल हो भनेर पनि बुझ्न सकिन्छ हैन, किनकि एउटै रेन्जमा अडिएको छ, एकुमुलेसन भइरहेको छ। आगामी दिनमा यसरी साइडवेज बस्दै गर्दा ब्यान्डहरू खुम्चिए भने एकदमै राम्रो, त्यसपछि सम्भावना के हुन्छ एकदमै तीव्र गतिका साथ माथितिर बढ्ने हैन, जस्तो कि हामीले यो रेन्जमा देख्यौँ नि हैन, यस्तै प्रकृतिले चाहिँ माथितिर बढ्ने। अर्को हुन्छ जसरी बढेको थियो यहाँनिर त्यसै गरी नै फेरि तलतिर झर्ने हैन। अब मार्केट बढ्दो क्रममा तलतिर झर्ने सम्भावना अत्यन्तै कम हुन सक्छ हैन, किनकि अरूको तुलनामा अत्यन्तै कम वृद्धि भएको स्टक हो हैन। त्यस कारणले गर्दा चाहिँ अब यतिको फन्डामेन्टल भएको स्टकलाई चाहिँ हामीले वाच लिस्टमा चाहिँ अझै पनि राख्न सकिने सम्भावना चाहिँ हुन सक्छ। अर्को कम्पनी भनेको चाहिँ नबिल ब्याङ्क रहेको छ। अब नबिल ब्याङ्क तपाईँले अहिलेको समयमा चाहिँ लङ टर्मको लागि हेरेर बस्ने कम्पनी हो हैन। मैले बारम्बार भनेको हो, मैले पहिला पनि एकदमै धेरै एनआइसी एसिया ब्याङ्कसँग कम्पेयर गरेर हेरेको थिएँ हैन। यो एरियामा छँदै मैले बरु यो किन्नुभन्दा एनआइसी एसिया ब्याङ्क किन्नुहोस् भनेर पनि भने हैन, तर रिजल्ट हेर्ने हो भने त्यस्तै नै देखिएको छ, किनकि यसको सेयर मूल्य दिन प्रतिदिन घट्यो। लगानीकर्ताहरूले 30-40% रिटर्न खोजेका थिए, त्यो रिटर्न कम्पनीले अहिले दिएन, एकदमै ठिक गर्यो। कम्पनीले बोनस सेयर वितरण गरेन, एकदमै राम्रो गर्यो हैन। त्यस कारणले गर्दा चाहिँ अब आगामी समयमा यसको पनि ग्रोथ बिस्तारै बिस्तारै बढ्दै जान सक्ने सम्भावना देखिन्छ। र अनि अब अहिलेको समयमा हेर्ने हो भने नबिल ब्याङ्कको सेयर तपाईसँग छ भने अहिलेको समयमा डराएर भाग्ने समय होइन। तपाईँले यो एरियातिर हैन अलिकति माथिल्लो रेन्जतिर नबिल ब्याङ्कको सेयर किन्नु भएको थियो, अलिकति टुप्पोतिर किन्नु भएको थियो भने थोरै गरेर तपाईँले यो एरियामा एभरेज गर्न पनि सक्नुहुन्छ किनेर हैन। र अब यो नबिल ब्याङ्कको सेयर चाहिँ लङ टर्मको लागि तपाईँहरूले अहिलेको समयमा चाहिँ मजाले किन्न चाहिँ सक्नुहुन्छ। तर अब यो किन्ने कि अरू कम्पनी किन्ने भन्ने पनि तपाईहरुको कुरा होला। तर अब पहिलाको इतिहास हेर्ने हो भने नबिल ब्याङ्क धेरै लगानीकर्ताहरूले रुचाएको कम्पनी हो, आगामी समयमा पनि डिभिडेन्ड दिन सक्छ हैन। तर अन्य कम्पनी पनि फन्डामेन्टल्ली एकदमै स्ट्रङ कम्पनीहरू रहेका छन् कमर्सियल ब्याङ्कबाट, एकदमै रोजी रोजी किन्न पाइने अवस्था चाहिँ अहिले रहेको छ। र डेलीमा हेर्छौँ भने पनि एमएसिडीमा पनि हामीले चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन बिस्तारै माथितिर लागेको देख्न सकिन्छ। बोलिन्जर ब्यान्डमा हामीले हेर्ने हो भने एकदमै स्क्विज भइरहेको छ, तर यो मिड ब्यान्डभन्दा तल नै रहेको छ। मिड ब्यान्डभन्दा माथि जान एकदमै जरुरी रहेको छ। आरएसआई अनुसार हेर्छौँ भनेदेखि चाहिँ आरएसआई अनुसार चाहिँ 35 को रेन्जमा छ। अब यसमा एकदमै जे हो त्यही भन्ने हो भने ट्रेड गर्नको लागि नकिन्नुहोस् अहिलेको समयमा हैन। यदि तपाईँले ट्रेड गर्नको लागि किन्नुहुन्छ भने पनि 570 को टार्गेट राखेर किन्ने हो, जुन टार्गेट पुरा हुनको लागि केही समय हैन लाग्न सक्छ। बढ्यो भने त 2-3 दिनमै पुग्ला, तर यदि कमर्सियल ब्याङ्कले लिड गरेन भनेदेखि चाहिँ केही समय लाग्न सक्छ। त्यस कारणले गर्दा ट्रेडको लागि भन्दा पनि लङ टर्मको लागि चाहिँ तपाईँले यसमा इन्ट्री गर्न सक्ने अवस्था चाहिँ अहिले देखिएको छ। अनि त्यसै गरी अर्को कम्पनी भनेको चाहिँ हाम्रो रहेको छ भिजन लुम्बिनी ऊर्जा। अब यो चाहिँ नयाँ आइपिओ हो, यसको जम्मा 4वटा क्यान्डल मात्रै हामीले देख्न सकिन्छ र यसको चाहिँ बिस्तारै बिस्तारै तपाईँले ख्याल गर्नुभएको छ भने भोल्युम बढ्दै गएको छ। सुरुकै कारोबार दिनमा 7,000, अर्को दिन 9,000, त्यसको अर्को दिन 18,000, अनि त्यसै गरी अर्को दिन चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ 46,000 कित्ता। भनेपछि मन्डे ट्रेडमा आउने बेलामा चाहिँ यो कम्पनीको सेयरमा तीव्र किसिमको उतार चढाव चाहिँ हुनेवाला छ। र यदि तपाईँले प्रफिट बुक गर्न चाहनु भएको छ भने अब योभन्दा माथि 10%मा बस्यो भनेदेखि चाहिँ तपाईँले कमसेकम पनि कति त 10% भनेको चाहिँ 580 भन्दा माथिको रेन्जमै पर्ने रहेछ। अब त्यो रेन्जमा पुगिसकेपछि तपाईँले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ कि हैन। मेरो विचारमा चाहिँ अब यो 18,000 कित्ताको सप्लाई आउने नै भइहाल्यो हैन, एउटा सप्लाई चाहिँ यो आउँछ जहाँसम्म, अनि त्यसै गरी अर्को सप्लाई यो 9,000 आउने भयो, अनि अर्को चाहिँ 7,000 हैन। बिस्तारै बिस्तारै भोल्युम पनि बढ्दै गएको छ अनि प्राइस बढ्दै जाँदा त्यो आइपिओ परेकावालाहरूले पनि बेच्न थाल्छन्। गर्दाखेरि चाहिँ अब मन्डे घट्ने सम्भावना चाहिँ यसमा प्रबल देखिएको छ। यदि मन्डे घटेन हैन, सोमबार घटेन भने मङ्गलबार चाहिँ जहाँसम्म यो सेलिङ प्रेसर पचाउनको लागि चाहिँ एकदमै गाह्रो पर्नेवाला छ। त्यस कारणले गर्दा तपाईँले प्रफिट बुक गर्ने सोच गराउनु भएको छ भने ठिक छ, तपाईँले सोमबार कुर्नुहोस् हैन। सोमबार यदि सर्किट लागिहाल्यो भने कुर्नुहोस् हैन, तर जहाँसम्म सर्किट नलाग्ला, यदि सर्किट लागिहाल्यो भनेदेखि चाहिँ सोमबार नबेच्नुहोस् हैन, हेर्नुहोस् केही बेर त्यो मार्केट डेप्थ चाहिँ चेक गर्दै गर्नुहोस् के बायरहरू कति रहेका छन् हैन, सेलरहरू कति छन् भनेर चेक गर्दै गर्नुहोस्। यदि मङ्गलबार तपाईँले चाहिँ सुरुमै बेचिदिन सक्नुहुन्छ, मङ्गलबार त यसमा सेलिङ प्रेसर आउनेछ है त। त्यस कारणले गर्दा चाहिँ तपाईँले यसमा चाहिँ प्रफिट बुकको लागि अब सोच्न सक्नुहुन्छ। तर कम्पनी हेर्नुहुन्छ भने ठिकठाक नै छ, डिभिडेन्ड दिन सक्ने क्यापेसिटीको कम्पनी हो। तपाईँले लङ टर्मको लागि राख्नुहुन्छ अथवा आगामी बुलसम्म राख्नुहुन्छ भने पनि यतिको कम्पनीबाट चाहिँ तपाईँले ठिकठाकै रिटर्न चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र अब क्यापिटल गेनको कुरा गर्ने हो भने अब अन्य कम्पनी पनि रहेका छन् जसको सेयर मूल्य अब यही रेन्जभन्दा तल पनि रहेको छ हैन, जसको वित्तीय अवस्था योभन्दा राम्रो पनि रहेको छ। त्यस कारणले गर्दा अब यही कम्पनी मात्रै सधैँ बढ्नुपर्छ भन्ने पनि होइन हैन। त्यस कारणले गर्दा सुरुमै एकदमै मार्केट बढेको बेलामा ओपन भएको हुनाले एकदमै राम्रोसँग बढेको हो, नत्र यतिको कम्पनी चाहिँ हामीले 300-400 को रेन्जमा फालाफाल पाउँथ्यौँ है त। त्यस कारणले गर्दा चाहिँ अब प्रफिट बुक गर्नको लागि चाहिँ तपाईँले सोच्न पनि सक्नुहुन्छ आगामी दिनहरूमा। र अर्को कम्पनी चाहिँ हाम्रो रहेको छ घोराई सिमेन्ट GCIL, जसको आइपिओ आयो। मैले आइपिओ एनालाइसिसकै भिडियोमा प्रिमियमबाट उठाएको पैसाले केही यसले बोनस सेयर दिन्छ भनेर भनेको थिएँ र कम्पनीले दिएको पनि छ। र अब यसको चाहिँ प्राइस एडजस्ट चाहिँ हुनेवाला छ है त। नेप्सेमा प्राइस एडजस्ट भयो, तर हामीले चार्टमा चाहिँ एडजस्ट भएको कहिले देख्नेछौँ त? हामीले चाहिँ अब आगामी कारोबार दिन चाहिँ एडजस्ट भएको देख्नेछौँ। करिब करिब यसको 502 देखि चाहिँ नयाँ कारोबार चाहिँ सुचारू हुनेछ है त। 502 देखि नयाँ कारोबार सुचारू हुनेछ भनेपछि अब 502 मा कम्पनीको सेयर मूल्य पाइएको छ, 435 मा आइपिओ निकालेको हो भनेदेखि यदि मार्केट बढेको अवस्था भयो भने त्यति बेला चाहिँ के हुन सक्छ त, कम्पनीको प्राइस चाहिँ 502-3 को रेन्जतिरबाट फेरि माथि चाहिँ फर्किन सक्छ हैन। त्यही 502 हाराहारीमै यसको ओपन हुन्छ हैन, थोरै तलमाथि होला तर धेरै फरक पर्दैन।
र त्यो रेन्जबाट चाहिँ के हुन्छ त यस कम्पनीको सेयर मूल्य फेरि बढेर माथि जान सक्ने सम्भावना चाहिँ देखिएको छ। र अब सोच्ने हो भने मार्केट बढ्दै गर्दा बोनस सेयर पनि बिस्तारै बिस्तारै पच्ने समय आएको छ भनेर चाहिँ हामीले बुझ्न चाहिँ सकिन्छ। र अब यो कम्पनीमा चाहिँ हामीले हेर्ने हो भने अब लगभग लगभग सेन्टिमेन्ट चाहिँ बुलिस नै देखिएको छ, अप्पर ब्यान्डलाई टच गर्न लागिरहेको छ। अब यसमा तपाईँ चाहिँ रिस्क लिएर ट्रेड नै गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले लगभग लगभग यो रेन्जलाई चाहिँ ब्रेकआउट दिएपछि हैन, यो 619 19 17 18 तिरको रेन्जलाई चाहिँ ब्रेकआउट दिएपछि सोच्न पनि सक्नुहुन्छ। अलिकति म सेफ भएपछि मात्रै इन्ट्री गर्छु भन्नुहुन्छ भने, अब होइन भने अलिकति रिस्क नै लिएर इन्ट्री गर्नुहुन्छ भने त तपाईँले इन्ट्री गर्न सक्ने अवस्था अझै पनि रहेको छ। तर रिस्क चाहिँ हुन सक्छ हैन, किनकि सेलिङ प्रेसर चाहिँ केही दिनमा आउन पनि सक्छ। बोनस सेयर खाएका साथीहरूले बिस्तारै बिक्री गर्न पनि थाल्नेछन् हैन। त्यस कारणले गर्दा चाहिँ अब यसमा हामीले भोल्युम हेर्छौँ भनेदेखि चाहिँ भोल्युम त एभरेजभन्दा बढी नै देखिएको छ। अब एमएसिडी लाइन र सिग्नल लाइन पनि अहिलेसम्म पोजिटिभ नै छन्, तर हिस्टोग्रामहरू चाहिँ बिस्तारै बिस्तारै तलतिर घट्दै गएको हामीले देखिरहेका छौँ। अनि आरएसआई चाहिँ हामीले डेलीमै 74 रेन्जमा देखिरहेका छौँ, जुन एकदमै बुलिस सेन्टिमेन्ट हो। र आवरलीमा हेर्छौँ भने पनि आवरलीमा एकदमै स्क्विज भइरहेको छ र आवरलीमा अप्पर ब्यान्ड ब्रेकआउट दिइसकेपछि पनि तपाईँले इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ है त। यो अप्पर ब्यान्ड ब्रेकआउट भयो भनेदेखि चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। प्राइस चाहिँ तपाईँले यहाँनिर चेन्ज भएको देख्न सक्नुहुन्छ। मैले अघि 619 भने होइन, त्यो प्राइस एडजस्ट भएपछि तल झर्नेवाला छ होइन। र तपाईँले आवरली लाउनुहोस्, आवरलीमा बोलिन्जर ब्यान्डको यो अप्पर ब्यान्ड ब्रेकआउट भयो आगामी दिनहरूमा भने तपाईँले ट्रेडको लागि इन्ट्री गर्न सक्ने अवस्था पनि हुनसक्छ। र आरएसआई र एमएसिडी दुइटैमा एकदमै पोजिटिभ चाहिँ देखिएको छ। र अब रिस्क हेर्ने हो भने रिस्क त पक्कै पनि अब ट्रेडमा रिस्क त हुन्छ नै। र अनि अर्को कुरा चाहिँ तपाईँले यदि किन्नु भएको छ भने होल्ड गरेर बस्न पनि सक्नुहुन्छ। अझै पनि अब मोमेन्टम राम्रो देखिएको छ। मोमेन्टम राम्रो देखिएपछि कम्पनीको सेयर मूल्य यति नै पुग्छ भनेर भन्न सकिँदैन, हाथवे जसरी नै चढिदिन पनि सक्छन् कि। त्यस कारणले गर्दा होल्ड गरेर बस्नुहोस् होइन। जति बेलासम्म मोमेन्टम स्ट्रङ देखिन्छ त्यति बेलासम्म चाहिँ हामीले होल्ड नै गरेर बस्दा चाहिँ राम्रो होला। र यही प्रकृति चाहिँ हामीले सोनापुर सिमेन्टमा पनि देख्न सकिन्छ। तर सोनापुर भन्दा चाहिँ अहिले आएर के यो घोराई चाहिँ अलिकति बेसी नै स्ट्रङ चाहिँ देखिएको छ। र प्राइसको हिसाबले हेर्ने हो भने पनि अलिकति सोनापुर चाहिँ सस्तो नै हो होइन। र सोनापुर पनि लगभग लगभग सेन्टिमेन्ट त यसको पनि बुलिस नै देखिएको छ। पछिल्लो दिन कारोबार भएका दुईवटा क्यान्डल हेर्ने हो भने भोल्युम पनि एकदमै उच्च आएको थियो। एमएसिडीमा पनि बाई सिग्नल चाहिँ आउन आँटेको छ। भनेपछि तपाईँले यसमा चाहिँ अब यो एरिया ब्रेकआउट भइसकेपछि त्यो एरिया ब्रेकआउट हुनको लागि चाहिँ अलिकति टाइम नै रहेछ। तर तपाईँले यसमा पनि त्यही नै हो, आगामी दिनमा यदि यो अप्पर ब्यान्ड ब्रेकआउट भएर माथि जान्छ भने तपाईँले इन्ट्री गर्न चाहिँ सक्ने अवस्था हुनसक्छ। त्यति बेला चाहिँ अलिकति राम्रै कन्फर्मेसन चाहिँ हामीलाई आउँछ। अब होइन अलिकति रिस्क नै लिन्छु, बढी नै रिस्क लिएर किन्छु भन्ने हो भने तपाईँले आगामी दिनहरूमा पनि सोच्न सक्नुहुन्छ। तर यसमा चाहिँ डेली क्यान्डलमा हेर्ने हो भने भोल्युम एभरेजभन्दा निकै कम आएको हुनाले अलिकति सतर्कता चाहिँ हामीले अपनाउन सकिन्छ। कमसेकम पनि 3,76,000 कित्ताभन्दा बेसी भोल्युम देखियो भने बल्ल चाहिँ हामीले अलिकति राम्रो चाहिँ यसमा पनि मान्न सकिनेछ। र अब यो एरिया भनेको यसको सप्लाई जोन अथवा सप्लाई धेरै आउने एरिया हो होइन। त्यस कारणले गर्दा यो दिनमा हामीले यसको ट्रान्जेक्सन पनि धेरै भएको देखेका थियौँ यो दिनमा होइन। यो दिनमा अब यो सेलिङ प्रेसरलाई पचाउनको लागि पनि भोल्युम एकदमै हाई देखिनु पर्यो। त्यस कारणले गर्दा अलिकति गाह्रो चाहिँ यसलाई पर्न पनि सक्छ है त, त्यो सेलिङ प्रेसर पचाउनको लागि। त्यस कारणले गर्दा तपाईँले अब बढी रिस्क लिन्न भन्ने चाहनुहुन्छ भने यसलाई चाहिँ ब्रेकआउट दिएपछि इन्ट्री गर्न पनि सक्नुहुन्छ, अथवा होइन मैले रिस्क लिन्छु भन्ने हो भने तपाईँले किन्न पनि सक्नुहुने भयो हैन। अनि त्यसै गरी अब अर्को कम्पनी भनेको चाहिँ हाम्रो रहेको छ हाथवे। हाथवेमा पनि बोनस एडजस्ट भइसकेपछि यसको सेयर मूल्य उच्च तरिकाले वृद्धि भएको छ र बोनस एडजस्ट भएपछि पहिल्यै कारोबार दिन सकारात्मक सर्किट लागेको छ र एमएसिडी पोजिटिभ छ। अनि त्यसै गरी आरएसआई पनि एक्सट्रिम बुलिस नै छ। तर हेर्ने हो भने भोल्युम चाहिँ अलिकति कम आएको छ हैन। भोल्युम कम आउनु त्यति राम्रो मानिँदैन र यदि यसै गरी माथि गयो भने यसले डबल टप बनाएर झर्न सक्ने खतरा पनि हुनसक्छ। त्यस कारणले गर्दा आगामी दिनमा चाहिँ अब तपाईँले ट्रेडको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ के गर्नु होला त, भोल्युम पनि राम्रो देखिनु पर्यो। आवरलीमा पनि भोल्युम एकदमै कम देखिएको छ। त्यस कारणले गर्दा यो नाफा बुक गर्नलाई माथिल्लो रेन्जतिर पुर्याइएको पनि हुनसक्छ कि हैन। कतिपय अवस्थामा प्लेयरहरूले थोरै थोरै किताले चाहिँ माथि पुर्याएर बिक्री गर्ने उनीहरूको चाहिँ रणनीति हुन सक्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँ अब यो एरियालाई यदि ब्रेकआउट दिइहाल्यो भनेदेखि चाहिँ तपाईँले अब इन्ट्री गर्न सक्ने अवस्था पनि हुनसक्छ। तर ब्रेकआउट दिँदै गर्दा भोल्युम पनि राम्रो देखिनु पर्यो हैन। यदि होइन भनेदेखि चाहिँ तपाईँले अहिलेको अवस्थामा चाहिँ अलिकति अलर्ट भएर यसमा चाहिँ बस्नुहोला, किनकि अब यो कम्पनी धेरै नै बढिसकेको छ। यत्रो बढिसकेपछि तत्कालै यो प्रफिट बुक अथवा तत्कालै यसले चाहिँ पुरै सेलिङलाई चाहिँ पचाउने बेला पनि भइसकेको छैन हैन। यही एरियामा केही समयसम्म साइडवेज बसिदियो भनेदेखि चाहिँ हामी अनि हेरेर चाहिँ इन्ट्री गर्न सक्ने अवस्था चाहिँ त्यति बेला हुन्छ। अब होइन भने आफूसँग छ भने होल्ड गर्नुहोस् हैन। यदि छैन भने तपाईहरुले इन्ट्रीको लागि चाहिँ आगामी यो एरिया हैन, यो एरिया चाहिँ ब्रेकआउट दिइसकेपछि पनि सोच्न सक्नुहुन्छ। र अब अर्को कम्पनी भनेको चाहिँ सिङ्गटी रहेको छ, एसएचएल। अब यो कम्पनी चाहिँ हामीले हेर्छौँ भने टेक्निकल्ली हेर्ने हो भने पनि एकदमै ठिकठाक देखिएको छ हैन। अब टेक्निकल्ली हेर्दै गर्दा बोलिन्जर ब्यान्डमा एकदमै ठिक देखिएको छ, तर एमएसिडीमा हेर्ने हो भनेदेखि एमएसिडीमा चाहिँ सेल सिग्नल आउन खोजेको खोजेको जस्तो देखिन्छ। यदि यसमा पुल ब्याक आयो भने एकदमै राम्रो सेन्टिमेन्ट देखिएला हैन। अनि आरएसआई पनि एकदमै फ्ल्याट भएर बसेको छ, 64 को रेन्जमा रहेको छ, एकदमै राम्रो हो हैन। र अब यो कम्पनीमा चाहिँ हामीले अहिलेको समयमा के गर्न सकिन्छ त, आफूसँग छ भने होल्ड गर्न सकिन्छ। अब नयाँ ट्रेडको लागि हो भने एउटा चाहिँ यसमा गुड न्युज के आएको छ भने यसले 100% राइट सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट पुसको 11 गते अनुमति पाएको छ। 100% भनेको तपाईसँग यसको 100 कित्ता सेयर छ भने अर्को 100 कित्ता सेयर चाहिँ यसले जारी गर्दैछ हैन। त्यस कारणले गर्दा तपाईसँग 100 कित्ता छ भने केही समयमा त्यो 100 कित्ता चाहिँ 200 कित्ता हुने भयो हैन। त्यस कारणले गर्दा अब यो कम्पनीको सेयर चाहिँ तपाईहरुले कहिले किन्ने त हैन, त्यो पनि कुरा आउन सक्छ। कम्पनीको सेयर मूल्य हेर्ने हो भने अहिलेसम्म त्यस्तो धेरै बढिसकेको अवस्था छैन। अब कम्पनीले आगामी दिनमा सर्किटै लागेर बढ्यो भन्दैमा चाहिँ हामी यसको राइट सेयर आउने भयो भनेर सर्किटमा गएर किन्ने होइन हैन। राइट सेयर आउने हाइड्रो पावर कम्पनीहरू धेरै नै रहेका छन्, बरु तिनीहरू बोर्डमा कुन कुन छन् तिनीहरूमा अहिलेदेखि नै हामीले हेरेर बस्न सकिन्छ, किनेर बस्न सकिन्छ। तर सर्किट लागेर बढ्यो भने त्यो बढेकै दिन चाहिँ हामीले सकेसम्म नकिन्ने हैन, त्यसको भोलिपल्ट पर्सिपल्ट हेर्ने। त्यसरी सर्किट लागेर बढिसकेपछि यो एरियामा जति पनि किनेका छन् उनीहरूले चाहिँ प्रफिट बुकको लागि टार्गेट गराएका पनि हुन सक्छन् हैन। कतिपय इन्साइडर ट्रेडिङ गर्नेहरूले न्युज आइसकेपछि बिक्री गर्ने पनि गर्छन्, त्यस कारणले गर्दा सर्किटमा नकिन्ने हैन। त्यसको भोलिपल्ट पर्सिपल्ट हैन, टाइम जति पनि दिन्छ कि कम्पनीले राइट सेयर निष्कासनको लागि अनुमति पाएको छ भन्दैमा भोलिपल्टदेखि नै कम्पनीले राइट सेयर निष्कासन गर्ने होइन।